उहाँको चाहिँ 26 वर्षको चाहिँ छोराको चाहिँ मृत्यु भएको छ। टर्च लाइटहरू चाहिँ।
टर्च लाइटहरू चाहिँ।
दर्शकवृन्दहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म बाराको पिलुवामा आएको छु। यो बारा जिल्लामा पर्छ पिलुवा, होइन?
16 नम्बर।
र यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 मा पर्छ। र तपाईँले चाहिँ यहाँ घर देखिरहनु भएको छ, यहाँ मान्छेहरू पनि देखिरहनु भएको छ। यहाँनिर चाहिँ उयो घर देखिरहनु भएको छ। यो घरमा चाहिँ एकजना मान्छे चाहिँ सुतेको समयमा चाहिँ सुते सुते हुनुभएको थियो र 26-27 वर्षको मान्छे होइन, 26-27 वर्षको छोरा मान्छे सुतेको समयमा सुतेको सुते हुनुभएको थियो र उहाँको पोस्टमार्टम पनि भयो र पोस्टमार्टम रिपोर्ट आउनु बाँकी छ र अन्तिम संस्कार चाहिँ भइसकेको छ।
हो।
र घर अलिकति सफा गर्नु पर्यो भनेर चाहिँ घर सरसफाइ गर्ने क्रममा चाहिँ एउटा चाहिँ सर्प भेटिएको छ। र सर्प भेटिसकेपछि चाहिँ मलाई फोन आएको थियो र म चाहिँ तुरुन्तै आइसकेको छु यो घरमा। र अब हेर्न जाउँ सर्प कुन सर्प रहेको छ, कस्तो अवस्थामा रहेको छ, तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउनेछौँ र सर्पको बारेमा सम्पूर्ण जानकारी पनि दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। जाउँ त दाइ। खै आमा कता हुनुहुन्छ?
दिदी आउनु यता। ए, जोरजी।
उहाँकै छोरा चाहिँ बित्नु भएको छ। कहिले बित्नु भएको?
हिजो बिहान उठ्दाखेरि हेर्दाखेरि सुते सुते रहेछ। अब राति बित्यो कि बिहान पखा बित्यो कि त्यो थाहै भएन।
ए, राति के के भएको थियो केही थाहा छ?
केही भएको छैन। अब छोरा यो कोठामा सुत्छ, म उता, बिचै उता। अब यसो हल्लाखल्ला गऱ्यो भए थाहा पाउँथ्यो होला, त्यस्तो हल्लाखल्ला केही थिएन।
अनि झुल लगाएर सुतेको थियो कि झुल नलगाइकन?
झुल लगाएको थियो।
झुल लगाएको थिएन। उहाँको चाहिँ कति वर्षको? 26-27 वर्षको होइन? 26 वर्षको। उहाँको चाहिँ 26 वर्षको चाहिँ छोराको चाहिँ मृत्यु भएको छ। सुतेको अवस्थामा चाहिँ सुत्न चाहिँ कति बजी जानुभएको थियो?
सुत्न उनीहरूको तिजको दिन भन्थ्यो, त्यहाँ ढाटमा पनि बस्नुहुन्थ्यो साथीहरू छोरा। त्यसो लगभग 12:45 1मा आइपुगेको थियो घरमा।
ए, 1 बजे आएर सुत्नु भएको।
हजुर।
अनि मृत्यु भएको चाहिँ कति बजे थाहा पाउनु भयो?
त्यो थाहा भएन। बिहानखेरि किन उठेन भन्दाखेरि छोरा त्यस्तो निलो भएर बसेको।
ए, तपाईँहरूले सुनिहाल्नु भयो। र अब ढिलो नगरिकन सर्प पनि घरभित्र छ अरे, अब कुन सर्प रहेको छ हेर्न जाउँ। जाउँ त, कहाँनिर हो दाइ साँप हेर्नु त? सर्प चाहिँ कहाँ छ दाइ?
उयो।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ यहाँनिर छ अरे। यो चाहिँ के बक्स पलङ भनिन्छ यसलाई होइन? तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ यहाँनिर छ अरे। यो चाहिँ पुरानो कपडाहरू चाहिँ राखिएको छ यसमा र यसलाई चाहिँ अब म हटाउन गइरहेको छु, कुन सर्प रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्दहरू, सर्प चाहिँ यसमा देखेको छ अरे, सर्प चाहिँ यहाँनिर रहेछ। यसरी चाहिँ यो बक्स पलङभित्र चाहिँ धेरैजनाले चाहिँ कपडाहरू चाहिँ राख्नुहुन्छ। यसरी चाहिँ कपडाहरू चाहिँ नराख्नु होला, यस्तोमा चाहिँ सर्पहरू चाहिँ बसिरहेको हुन्छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ यहाँनिर रहेको छ र यो चाहिँ गोबन सर्प रहेको छ। अनि यहाँनिर एकदमै छिप्पिएको चाहिँ गोबन सर्प रहेको छ। यो सर्प एकचोटि राम्रोसँग देखाउनु होला।
यता चाहिँ हेर्नु है, यता चाहिँ टुप्पो मान्छे।
सर्पको चाहिँ टाउको यहाँनिर रहेको छ।
यो घरभित्र चाहिँ यसरी चाहिँ यो बक्स पलङभित्र चाहिँ यसरी चाहिँ सर्पहरू चाहिँ बसेको धेरै ठाउँमा चाहिँ हुन्छ, तर मैले सबै ठाउँको चाहिँ भिडियो चाहिँ बनाउँदिनँ। यसरी चाहिँ यो बक्स पलङभित्र चाहिँ यसरी सामानहरू चाहिँ कसैले पनि नराख्नु होला। यस्तोमा चाहिँ भित्र चाहिँ सर्पहरू चाहिँ बसिरहेको हुन्छ। र यो सर्प हेर्नु होला, यो चाहिँ गोवन सर्प रहेको छ। यहाँ हेर्नु, यहाँ सर्प हेर्नु होला, सर्प चाहिँ यहाँनिर बसिरहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप हेर्नु होला यहाँनिर। अब यसलाई चाहिँ म बाहिर निकाल्न गइरहेको छु। यसरी चाहिँ घरभित्र चाहिँ यस्तो पुरानो सामानहरू राख्यो भने चाहिँ मुसा आउँछ र मुसा खानको लागि चाहिँ यस्तो सर्पहरू चाहिँ आउँछ। अनि यो सर्पहरूलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ मान्छेलाई चाहिँ टोक्न सक्छ सर्पले। अब यसलाई चाहिँ म ढिलो नगरिकन बाहिर निकाल्न गइरहेको छु। ल हट्नु है तपाईँहरू।
सर एकछिन है।
यो चाहिँ गोवन सर्प हो। अनि प्रायः जस्तो यो चाहिँ रातिको समयमा निस्किन्छ। अनि यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ यसले चाहिँ टोक्छ। अनि झुल नलगाइकन सुत्यो भने पनि यसले चाहिँ टोक्ने चान्स हुन्छ। र अर्को चाहिँ रातिको समयमा चाहिँ बाहिर चाहिँ घरको बाहिर सुत्नु हुँदैन र भुइँमा पनि सुत्नु हुँदैन। अनि यो चाहिँ गोवन सर्प हो। यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, त्यहाँबाट रगत आउँछ, सुन्निन्छ, पोल्छ, दुख्छ। अनि पेट दुख्ने, उल्टी हुने लक्षण आउँछ, सास फेर्न गाह्रो हुन्छ, बोल्नलाई पनि गाह्रो हुन्छ। अनि यसले कसैलाई टोकिहाल्यो भनेदेखि समयमा नै अस्पताल जानुपर्ने हुन्छ। र यो सर्पको टोकाइबाट बच्नको लागि चाहिँ कुनै पनि सामानहरूमा चाहिँ हात लगाउनुभन्दा पहिला सोच्नुपर्छ त्यहाँ सर्प हुन सक्छ भनेर है। अनि राति हिँड्ने बेलामा टर्च लाइटहरू चाहिँ बोकेर हिँड्नु पर्यो। अनि झुलहरू लगाएर सुत्नुपर्छ राति सुत्ने बेलामा। अनि हिँड्ने बेलामा चाहिँ टर्च लाइटहरू चाहिँ राति हिँड्ने बेलामा चाहिँ टर्च लाइटहरू चाहिँ बोकेर हिँड्नुपर्छ है। अनि यो सर्पहरूलाई चाहिँ दखल नपरेसम्म टोक्दैन। यसलाई छोडिदियो भने चाहिँ यो चाहिँ सकेसम्म भाग्ने चक्करमा हुन्छ है, मान्छेलाई टोक्ने चक्करमा चाहिँ हुँदैन, सकेसम्म भाग्ने चक्करमा हुन्छ है। यसलाई कुल्चे ओऱ्यो भने मात्रै टोक्छ है, यसलाई कुल्चे ओऱ्यो भने चाहिँ टोक्छ, नत्र यतिकै चाहिँ टोक्दैन है। त्यही भएर राति चाहिँ झुल लगाएर मात्रै सुत्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ सर्प समातेर देखेर कसैले नि सर्प छुनी चलाउने काम नगर्नु होला। अनि रातिको समयमा कसैलाई अचानक पेट दुख्ने, उल्टी हुने, सास फेर्न गाह्रो हुने, घाँटीमा केही अट्केको जस्तो हुने, आँखा हेर्नलाई गाह्रो हुने, यस्तो यस्तो लक्षण आयो भने चाहिँ सम्झिनु विषालु सर्पहरूले चाहिँ टोकेको हो। जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। यो सर्पले यदि कसैलाई टोकिहाल्यो भने सर्प देखिएन भने पनि पेट दुख्ने, उल्टी हुने लक्षणहरू चाहिँ आउँछ। यतिकै तुरुन्तैका तुरुन्तै मान्छे चाहिँ मर्दैन, केही लक्षणहरू आउँछ मान्छे मर्नुको लागि पनि। त्यस्तो लक्षणहरू आयो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। त्यो पनि कुन अस्पतालमा चाहिँ उपचार हुन्छ त्यो पत्ता लगाउनु होला, त्यसपछि बल्ल जानु होला। सरकारी जिल्ला अस्पतालमा चाहिँ उपचार हुन्छ, जुन पाए त्यही अस्पतालमा चाहिँ सर्पले टोकेको चाहिँ उपचार हुँदैन। अनि यस्तो सर्पको टोकाइबाट बच्नको लागि चाहिँ घरभित्र नचाहिने सामान राख्नु भएन, कुखुराहरू, हाँसहरू, चराचुरुङ्गी राख्नु भएन, अनि फोहोरहरू राख्नु भएन। अनि रातिको समयमा उज्यालो होस् भनेर चाहिँ देखिनको लागि ठुल्ठुलो बत्तीहरू हाल्नु पर्यो।
अनि हिँड्ने बेलामा टर्च लाइटहरू बोकेर हिँड्नुपर्छ। अनि सुत्ने बेलामा चाहिँ ओछ्यान झारझुर गरेर अनि ओछ्यानमा पनि चारैतिर चाहिँ पहिला आफ्नो कोठामा चाहिँ टर्च बालेर हेर्नु पऱ्यो। त्यहाँ सर्प पनि हुन्छ। मैले हिजो अस्ति पनि भिडियो हालेको थिएँ। मान्छे सुत्न जाँदाखेरि चाहिँ 7-8 फिट लामो चाहिँ सर्प पसेको थियो। कहिलेकाहीँ किङ कोब्रा पनि गएर बसिरहेको हुन्छ मान्छे सुत्ने ठाउँमा। त्यही भएर चाहिँ आफूले चाहिँ पुरै कोठा राम्रोसँग हेरेर अनि बल्ल झुल लगाएर झुल पनि राम्रोसँग थिचेर सुत्नुपर्ने हुन्छ। त्यति गऱ्यो भने चाहिँ सर्पको टोकाइबाट चाहिँ बच्न सक्छौँ। र सर्पले टोकिसकेपछि झारफुकमा कोही पनि नपरेर जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। झारफुकले चाहिँ सर्पले टोकेको चाहिँ ठिक हुँदैन है, बुझ्नुभयो नि। अनि राति झुल लगाएर मात्रै सुत्नु पर्यो। कोठामा ठुल्ठुलो बलहरू हाल्नु पर्यो। सर्प रहेछ भने मजाले देखिन्छ, सानो बल भयो भने देखिँदैन के। अनि रातिको समयमा पेट दुख्ने, उल्टी आउने लक्षण आयो भने सम्झिनु सर्पले टोकेको। यदि अचानक पेट दुख्न थाल्यो, उल्टी आउन थाल्यो, त्यसपछि घाँटीमा केही अड्केको जस्तो, सास फेर्न गाह्रो भयो, बोल्न गाह्रो भयो, आँखा हेर्न गाह्रो भयो भने सम्झिनु सर्पले टोकेको भनेर है त। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ, यसको उचित वासस्थानमा छोड्नेछौँ। यसलाई जहाँ छोडिसकेपछि यो चाहिँ त्यही ठाउँमा बस्छ, त्यहाँबाट चाहिँ फर्केर चाहिँ मानव बस्तीमा मान्छेको घरतिर चाहिँ आउँदैन। र अर्को कुरा चाहिँ यो घरमा भर्खरै मान्छे एकजना भर्खरै युवाको 26-27 वर्षको युवाको मृत्यु भएर रहेछ, सुतेको अवस्थामा, सुतेको सुते भएर रहेछ। अब त्यो के कारणले भयो त्यसको चाहिँ रिपोर्ट आउनलाई चाहिँ बाँकी नै छ। रिपोर्ट नआइकन यो नै भएको भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। र यो सर्प पनि त्यो युवक सुतेको कोठामा चाहिँ भेटेको होइन, अर्कै कोठामा चाहिँ भेट्या हो। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, अघि भर्खर बाराको पिलुवाबाट चाहिँ उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ आइसकेको छु र अब यो सर्पलाई निकाल्न गइरहेको छु बाहिर। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ।